साथीहरू त गइसक्यो क्या हौ। ओहो ल यस्तो छ, जङ्गलै रातै छ है। ल भिडियो सुरु भयो हाम्रो चाहिँ अब टक्कसँगले। अब कहाँसम्मको यात्रा हो हाम्रो? हेचाङसानसम्मको। ल हामी चाहिँ
ल्याउनु।
ल हामी चाहिँ टक्कै हेजाङसानसम्मको थानथुङ हेर्नलाई टोली गाडीमा जाँदैछौँ। लगभग हामी सबै कम्पनीको। ल ट्याक्क हिँडिसके।
पानी पाएन त्यहाँ खुल्यो,
ल आकाश यस्तो खुल्ला छ। यता हाम्रो यङनिमको गाडी गइरहनु भएको छ।
त्यहाँ सिधाजेमा खुल्यो खुलेन?
र यता हामी लगभग नाना पानेको सम्पूर्ण टिम चाहिँ गइरहेछौँ।
ए ल सिधाजे खुल्यो भने त्यहाँ
यता पछाडि हुनुहुन्छ
चम्चा अनि प्लेट त पर्दैन, प्लास्टिक ल्याएन है हामीले काटेर।
र अगाडि प्रितम भाइ।
होइन, प्लेट यत्रो सानो पुग्यो होला नि।
चम्चा र प्लेट त्यहाँ उ गर न।
माटोबाट अगाडि लाग्दैछौँ सबैजना। ल
तर भ्लगर के सुरगीतिर भ्लगर
हामी चाहिँ झट्टै जाँदैछौँ, सुनसान पुग्न लाग्यो। ल यस्तो छ यहाँको भ्यू चाहिँ। ल हजुर
ठाडो पार्ने के ठाडो?
यहाँको यहाँ यसरी सँगै
फेरि घुम्नु जाने मान्छे त।
परिरहेको थियो। आज चाहिँ हामी घुम्न जाने दिनमा चाहिँ यस्तो मजाले मौसम खुल्ला भएको छ। ल दृश्य यस्तो छ यहाँको। पुरा हामी चाहिँ लगभग आधी बाटो पुगेको छैनौँ। यहाँदेखि निकै लगभग 2.5 घन्टाको बाटो हो। ल सबैजना जोडिएको छ। यता ड्राइभर हुनुहुन्छ युङनिम, हाम्रो कोरियन, अनि यता हामी सबैजना दिदीहरू पनि भर्खर आउनु भएको छ। Hello hello.
Vlogging master आउनु होला।
ल
त्यसको आधी हाम्रो।
आँट्दैछौँ। यो टनेल त्यो डाँडादेखि मुनि छिराएर एकैचोटि पर निकालेर रहेछ। टनेलमा छिर्यौँ है हामी।
अनि निलुले के लिएर आएछ नेपालबाट?
ल टनेलमा छिर्यौँ। ओ
खै निलु, के लिएर आयो नेपालबाट?
यस्तो लाइट पुरा। यो चाहिँ एकदम छोटो छोटो खालको टनेल रहेछ।
गाडीमा छ कि
र त्यहाँ पर एउटा पुल रहेछ फेरि, त्यहाँ माथिबाट गाडी कुद्ने।
अनि त्यत्रो मन्दिरमा गएर प्रसाद ल्याएन?
ल त्यहाँ माथिबाट गाडी कुद्दो रहेछ।
त्यो त फोटो मात्रै खिचेर गयो नि, फोटो खिच्दै हालेर।
टट्ट त्यहाँ ए सानो रहेछ पुल त।
मैले त सोचेँ कि प्रसाद चाहिँ खान पाउने भयो यसपालि निलुको हातबाट।
ओहो कस्तो दामी दृश्य आइरहेछ आज।
चाउचाउ पनि ल्याएन है।
हल्का बादल पनि लागेको थियो, तर हिजोभन्दा चाहिँ निकै खुल्ला छ आज। हिजो चाहिँ दिउँसो पानी परेर तनाव गरेको थियो, आज जान पुरा सल्लाह भएको थियो। पानीले तनाव गर्छ भनेको, तर मौसम एकदम खुल्ला भयो। हाम्रो लागि चाहिँ एकदम राम्रो भएको छ आज चाहिँ। अनि हेर्नुहोस् गाउँ चाहिँ यो रहेछ। हामी चाहिँ मध्य भागमा छुङ्गानमा आइपुग्यौँ। ट्याक्क यहाँ चाहिँ हामी 10-15 मिनट बस्छौँ। आधी भागमा आइपुग्यो। ल यहाँ चाहिँ पार्किङ गरेर चट्ट बस्ने हो, अनि 10-15 मिनट बस्ने, अनि त्यहाँदेखि यहाँदेखि फेरि लाग्छौँ। आधी बाटो आइपुग्यो है त हामी। ल यहाँ गाडी पार्क गर्दैछ हाम्रो गुरुजी ड्राइभरले।
के दिदीहरूले किन ल्याउने?
गाडी पुरै पार्किङ गरेर राख्ने राखेको छ।
दिदीहरू धेरै भयो, के अरे धेरै भयो, थोरै है, हामी तिनजना मात्रै। ठुलो भयो होइन।
गाडी चढ्न आँट्यो, हाम्रो गाडी चाहिँ यो है त। चट्टसँगले अब गाडी चढेर लाग्ने हो। दिदीहरू हुनुहुन्छ यता।
यो भ्लगमा हामी आउने भ्लग हो नि।
ल यो ठाउँमा आइरहेको छौँ। एकदम एकदम दिदीहरू एकदम आउनुहुन्छ।
ल है, हामी नै आएको।
ल
हो, देखाउनु भाइ।
यो होइन त। ल बाटैभरि सबै फुल फुलेर पहेँलै भयो, आधा जवान हाँसखेलमै गयो भने नै भएछ त बाटो त।
पहेँलै भएको भन्नु न। रातो हो भाइ फुल, पहेँलो होइन।
रातो रहेछ यहाँ त। फुल फुलेर पहेँलै भयो, आधा जवान हाँसखेलमै गयो।
वा डल्लो रहेछ भाइ, लाउनु त गइहाल्यो नि।
वा डल्लो त गइसक्यो नि।
डाइनोसर पनि छ नि त्यहाँ, खान्छ नि फेरि।
ल बाटैभरि यस्तो भएछ। ल यहाँ चाहिँ अब हामी कता छिर्छौँ, अब खाना खान्छौँ अनि पहिले, अनि त्यहाँदेखि लगभग लगभग पुग्न लाग्यो होला सायद।
अहिले सिजन हो नि त, जता गए नि खाएको।
अब आयो
यस्तो छ ल बाटोहरू यस्तो पुरा रङ्गी बिरङ्गी छ।
खुला छ, खुला छैन राजेन्द्र? यो यतिको चाहिँ
ओहो हामी हिँडिरहेको छौँ,
कोरियामा त फुल के अरे फुल फुल्नु पर्ने ठाउँमा पात फुल्छ है।
सबैजना यस्तो उत्साहित छन् नि आजको यात्रामा। यस्तो ल
हामी बाहिर
म चाहिँ यता ल सबै एकदम
यस्तै हो, यता पछाडितिर हेर्नु है। कान देखाउ रे।
ल यस्तो रातै पुरै है बालुवा फेरेर फेरि कुन खालको बोट बिरुवा हुन्छ पुरा
अघि नै हामीले गर्मी किताबमा त्यति बेला गएर हेर्नु त फेरि भाइ झलक थियो त्यतिखेर।
यस्तो छ। हामी नेजाङमा लगभग पुग्यो। यो चाहिँ बाटोमा छौँ। अब घुम्ने ठाउँमा चाहिँ झन् बाटै यस्तो छ, घुम्ने ठाउँ झन् कस्तो होला।
झलकको त नाममुखी हेर्नु त टिकटकमा हेर्नुपर्छ।
राजेन्द्र गएको त डिसेम्बरमा गएको हौ, ऊ गएको छैटौँ महिनामा गएको हो।
बाटै यस्तो छ त घुम्ने ठाउँ झन् रमाइलो होला नि।
हामी आठौँमा गर्मी बिदाको टाइममा गयो नि त। कालो बाबु व्यवस्था लगेको।
लु त्यो पहेँलो फुल
ल यस्तो छ यार,
लाली गुराँस चाहिँ राम्रो हो यिनीहरू भन्नु त।
यो बाटो पुरै निकालिदिनु पर्यो अब चाहिँ।
खाना खाने पहिला भनेको
नि गाडी घुमायो भने त हाम्रो भाइलाई पहेँलो फुलको भिडियो खिच्न पाइरहेको थियो अरे होइन।
यो भाइले मजाले यार डबल पैसा तिराउनु
डबल पछि ल्याएको छ छैन भाइ, डबल छ कि नोट मात्रै?
हजुर के छ
ऊ त्यहाँ ऊ पात भाइ, पात ऊ त्यहाँ रुखमा झुन्डिरहेको हेर्नु माथि अहिले टाँसे आएको त ऊ पोलमा क्या पोलमा।
त्यो आउँदैछ।
ए
माथि जहाँ भन्यो।
यसरी नेजाङसान आइपुगेको छौँ। ठ्याक्कै यो दिदीहरू झर्नु हुँदैछ, सबैजना गाडीबाट
ओर्लिँदैछ भन्नु न, कस्तो झरेको भनेको हो, ओर्लिँदैछ भन्नु न, झरेको त
ओर्लिँदैछौँ। हाम्रो चाहिँ गन्तव्य स्थल आइपुग्यो है त। ल यस्तो छ ल रातै सबैतिर। अनि ट्याक्कसँगले अब हामी एकछिन बसेर चाहिँ खाना खाने प्लान हुँदैछ। अनि हाम्रो भाइ ह्यान्डसम भाइ छ, सबै ह्यान्डसम ह्यान्डसम मात्रै भाइहरू। अनि यता कता कता घुम्दै घुम्दै जानेछौँ। यहाँ पुगेर ट्याक्कै फोटो खिच्ने हाम्रो हेम्दै हुनुहुन्छ यता। अनि हाम्रो टिम चाहिँ लगभग यतिजना हो आज आएको। र यस्तो रमणीय ठाउँ छ। अनि सबै आफ्नो धुनमा कुनै फोटो खिच्दै भिडियो बनाउँदै छौँ सबैजना। ल यस्तो छ सँगले यो ठाउँमा घुमेर एकदम रमाइलो भएको छ। यस्तो छ ठाउँ। अनि यहाँ चट्ट घुमिसकेर चाहिँ अब हामी चाहिँ यहाँदेखि चाहिँ ट्याक्कै ओह्रालो लाग्छौँ। ओह्रालो चाहिँ अब हामी गाडीमा चढेर फेरि खाना खाने ठाउँमा जान्छौँ। त्यहाँदेखि फेरि अर्को ठाउँ पनि घुम्न जाने कुरा छ यहीँ नजिकै। यो चाहिँ नेजाङसान भन्ने ठाउँ हो। एकदम यो थानपुङ भन्दो रहेछ यसलाई चाहिँ। यो बेला चाहिँ एकदम रमणीय ठाउँ हुँदो रहेछ। यता हाम्रो भाइ टिकटक बनाउँदै हिँड्दैछ। भाइ अनि के छ त, अनि आज कस्तो लाग्यो?
यस दाइ, दामी दाइ, एकदम खुसी दाइ।
यता हेरेर भनौँ न।
ठिक छ नि?
खुसी दाइ, ठाउँ पनि दामी। मेरो कोरिया आएको 2-3 दिनमा रमाइलो भयो दाइ।
भाइ भाइ कोरिया आएको कति 2 दिन कि 3 दिन भयो?
3 दिन भयो दाइ।
आएको बित्तिकै यस्तो राम्रो ठाउँमा आउँदा त एकदम मन खुसी होला होइन?
2 दिन काम गरेर घुम्न पाउँदा अनि कस्तो खुसी नि खुसी नि।
ओ ल ल ल, यस्तो छ है त। ल
साँच्चै 2 दिन काम गरेर घुम्न पाउँदा धेरै खुसी लागेको छ।
कस्तो मजा भएछ है, मन एकदम खुसी।
के नि होला कस्तो नि होला डराउँदै आएको हेर्दा तपाईँहरूलाई भेटेपछि त
त्यही त, एकदम खुसी छ नि होइन?
आनन्द। त्यही माथि घुम्न पाइएको छ, खानु पाइएको छ, कुद्नु पाइएको छ, टेन्सन केहीको छैन।
ल त ल ल ल ल ल, हाम्रो खाना टाइम भएको छ है त। ल अब खाना खान सुरु गर्दैछौँ। साथीहरू पल्लो टेबलमा बसिरहेछन्, यहाँनिर पकाएर खाने होला सायद। ल आइसक्यो हाम्रो फान्चान, आइसक्यो है फान्चान। ल यो फान्चान आयो, यो के हो यस्तो फान्चान फान्चान। ल मासु पनि आयो, मासु पोलेर खाने हो चट्टैसँगले। ल हालौँ,
ल दाइ हालौँ, हालिदिउँ दाइ।
खाना लाग्यौँ। ओरी खोकी घाँसको मासु रहेछ, च्याउ।
यता मैले हालेको पनि बनाइदिनु दाइ।
यहाँ भाइले चाहिँ चट्ट हाल्दैछ। ल यसरी टेबलमा पोली खाने सिस्टम रहेछ यहाँ चाहिँ। ल कस्तो सनलाइट परेर भिडियो चाहिँ राम्रो आएन।
ओरी खोकी होइन दाइ यो?
ओरी खोकी।
हजुर
ल यता साथीहरूले त अघि खाइसकेछन् यहाँ हेम दाई। ल खाना आउँदैछ, खाना चाहिँ यत्रो डब्बामा खाने सिस्टम क्या यहाँको
पहिलेलाई यति मात्रै हाल्नु दाइ।
चाहिँ खाना हो। खाना यो चाहिँ यस्तो डब्बामा। ल मासु पोल्ने रहेछ, यो पाक्छ यसरी सबै हाल्दा।
ल यस्तो टेस्ट आउँदैन होला नि है, टट भए जस्तो।
राजेन्द्र भाइ मासु पोल्दै हुनुहुन्छ है त। टक्क यसरी खाएर बसेको छौँ। उता टोली सबै नेपाली टोली।
यो बाटो भएर गएको नि त, एक राउन्ड मारेको।
अनि चाहिँ ल यता माथि जाने हो हामी। ल यो चाहिँ गाडी पार्किङ गरेर पार्किङ आइसकेको छ त्यहाँदेखि अब हामी यहाँदेखि उकालो। यो चाहिँ अर्कै ठाउँ अहिलेको अलिकति ल हिँडिरहेछ हिँडिरहेछ टोलीहरू अगाडि बढिरहेछ। हाम्रो पनि आउनु पऱ्यो नि त यहाँ। छेमिस छ यो। ल निराजन सर, उहाँ चाहिँ सर हुनुहुन्छ है फेरि निराजन। ल गाइजहरू यस्तो छ, चप्प रुखको मुनिबाट हिँड्नु पर्दछ यहाँ चाहिँ, पुरा झ्याप्प छोप्या छ बाटै, पुरै पालुवा लागेर रातो पहेँलो रङ्गी बिरङ्गी भइरहेको रहेछ यो सिजनमा चाहिँ। अब चाहिँ यहाँदेखि उकालो लाग्दैछु। त्यो राम्रो छ है भ्यू चाहिँ आम्मामा। ल राम्रै चाहिँ भ्यू चाहिँ। हामी चाहिँ हिँड्दैछौँ चट्टसँग, दुईजना छौँ साथीसँग। ल यस्तो छ त यहाँको भ्यू चाहिँ। ल ओहो रमाइलो, एकदम रमाइलो ठाउँ। ल हिँडिरहेको छौँ चट्टसँगले, सबै रातै भएको छ। आज धेरै रमाइलो भएको पल ल। तिमीलाई हेर्न साथीहरू त गइसक्यो क्या हौ। ओहो ल यस्तो छ, जङ्गलै रातै छ है। मोथेल मोथेल। ल हामी चाहिँ यताबाट आएको हो। हाम्रो यात्रा चाहिँ आज अब लगभग लगभग अब घर जाने तयारीमा छौँ। साथीहरू आउँदैछ अरे यताबाट। ल हामी चाहिँ यता दुईजना छौँ, कमल र अब। ल ओ उही आएर उही भाइ भाइ